नमस्कार सम्पूर्णमा, हजुरहरू सबैलाई आजको प्रत्यक्ष प्रसारणमा हामी स्वागत जनाउँदछौँ। कस कसले कहाँदेखि हेरिरहनु भएको छ कृपया आफ्नो कमेन्ट पनि गरिदिनु होला। मैले यहाँ कमेन्ट त देखिरहेको छुइनँ अहिलेसम्म, तपाईँहरूको वाचिङ मात्रै देखिरहेको थिएँ। मैले अर्को फोनमा यसको सिस्टम मिलाइरहेको थिएँ र अलिकति ढिला भयो, त्यसको निम्ति माफी चाहन्छु। हजुरहरूले कहाँदेखि हेरिरहनु भएको छ अनि मेरो आवाज कस्तो सुनिरहनु भएको छ कृपया जानकारी पनि गराइदिनु होला। आज 23 मई 2025 शुक्रबारको दिन हामी साहित्य जागरण सञ्चालन समितिको तर्फबाट प्रत्यक्ष प्रसारण 6 बजेदेखि लिएर 7 बजीको भित्रमा यस कार्यक्रम लिएर आएको छौँ। आज पनि हजुरहरू समक्ष म कार्यक्रम प्रस्तोता विकास क्षेत्री अञ्जानको तर्फबाट हजुरहरू सम्पूर्णलाई साँझकालीन यो बसाइमा साहित्यिक नमन साथै हजुरहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्दै अभिनन्दन गर्दछु। यो साहित्यको कार्यक्रम विचार विमर्श साहित्यको विविध कार्यक्रमहरूको बारेमा हामीले केही दिन अगाडिको सञ्चालन समितिको एउटा महत्त्वपूर्ण बैठकले निर्णय लिएको थियो। सप्ताहमा 7 दिनमध्ये 4 दिन हामी हजुरहरूले पठाएको रचनाहरू प्रसारण गर्नेछौँ भने बाँचेका 3 दिन हामी यसरी नै कार्यक्रमहरू लिएर आउनेछौँ। अब त्यसमा हामीले केही फेरबदल गरेको छौँ। अस्ति हामीले हजुरहरूलाई 4 दिन प्रत्यक्ष प्रसारण दिएको थियौँ भने 3 दिन रचना गरेको थियौँ भने अहिले फेरि फेरबदल गरेर 4 दिन रचनाहरू प्रसारण गर्ने भएको छौँ। अनि बाँचेको 3 दिन चाहिँ हजुरहरूलाई हामीले प्रत्यक्ष प्रसारण यसरी आएर हामीले गर्ने भएको थियौँ। अब त्यसमा के के थियो भन्दाखेरि सोमबार रचना प्रसारण हुनेछ, यो आइतबार पनि तपाईँहरूको रचना प्रसारण हुनेछ अनि सोमबार पनि हुनेछ। सोमबार रचना प्रसारण हुनेछ भने मङ्गलबार यसरी नै प्रत्यक्ष प्रसारण हुनेछ। रचनाहरूमाथि विचार विमर्श, हजुरहरूले पठाएको रचनाले के कस्तो प्रतिक्रिया पाए अनि कतै भुल भएको छ, कतै त्रुटि भएको छ या त रचनाहरू गलत भएको छन् कि हरेक कुरामाथि विचार विमर्श गरिनेछ। त्यस दिनको कार्यक्रम सञ्चालक हाम्रो समितिबाट अन्य कोही हुनेछ। अनि बुधबार हजुरहरूले पठाएको रचनाहरू प्रसारण हुनेछ। बिहिबार साहित्यका विविध कार्यक्रमहरू, साहित्यले के के गरिरहेछ र के गर्दैछ र आउँदो दिनहरूमा के के गर्नुपर्छ हरेक कुराहरूलाई लिएर साहित्यभित्रको गोष्ठीहरूको चर्चा परिचर्चा सँगसँगै साहित्यले उब्जाएको हरेक सकारात्मक भावना के के थियो अनि हाम्रो सम्पूर्ण साहित्य विधाका रचनाको तथ्य सिद्धान्तहरू नियमहरू के कस्ता छन् अनि हामीले कसरी रचनाहरू कोर्नुपर्छ त्यस विषयमा विविध जानकारी कार्यक्रम रहनेछ भने शुक्रबार फेरि हजुरहरूले पठाएको रचनाहरू प्रसारण हुनेछ। अनि शनिबार, भोलिको साता अर्को शनिबार हामी यसरी नै प्रत्यक्ष प्रसारणमा गीती लयसँगै रचना वाचन, त्यस दिन गीत सङ्गीत सँगसँगै रचना वाचनहरू, छन्द, हरेक छन्द भयो, साथसाथै गीत सङ्गीतहरू सम्पूर्णलाई हामी जोडेर त्यस दिन गीती लयसँगै रचना वाचनको कार्यक्रम गर्नेछौँ भने आइतबार अन्तिम दिन सङ्कलन गर्दै जाँदाखेरि छुटेका छुटपुट भएका रचनाहरूलाई लिएर हामी सङ्कलन गरेर रचना प्रसारणसँगै अनि त्यस दिन पनि साहित्यका कुराहरू गर्नेछौँ भने तपाईहरूले पठाउनु भएको उत्कृष्ट रचनाहरूको के कस्तो प्रतिक्रिया पाए पाठकहरूबाट त्यस सम्बन्धित सायद आज रातभरिको कार्यमा समाप्त भयो भने भोलि हजुरहरूले नै पठाउनु भएको रचनामाथिको उत्कृष्ट सम्मान पत्र हामी सार्वजनिक पनि गर्नेछौँ। आज सफल भए भने भोलि अवश्य पनि सार्वजनिक हुनेछ। अनि त्यो सम्मान पत्रले आउँदो दिनहरूमा हजुरहरूमा त्यो जोस, जागर, उमङ्ग, हर्ष फैलेर जाओस्, आउँदो कार्यक्रमहरूमा अझै उत्कृष्ट बनेर जाओस् भन्ने हामी कामना पनि गर्दछौँ। अनि यस फोनमा मेरो वाचिङ मात्रै देखाइरहेको छ भने कृपया जति पनि हाम्रो सञ्चालन समितिका पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले बाहिर बसेर कार्यक्रमलाई निहालिरहनु भएको छ, उहाँहरूलाई आफ्नो साथीहरूलाई पनि मेन्सन गर्दै जानुहोला। अनि यहाँ मैले कमेन्ट देखिरहेको छु, प्रमेश तामाङज्यूले हाइलाइट गर्नुभएको रहेछ, शोभाकान्त रेग्मीज्यूले नमन सर भन्नुभएको रहेछ, प्रमेश तामाङज्यूले नमस्कार सर भन्नुभएको रहेछ। दुवैलाई मैले यो साँझकालीन बसाइमा स्वागत जनाएँ। अनि एकदमै सानो आइरहेको छ, कृपया भोल्युम बढाउनु होला भन्नुभएको रहेछ कविता दिदीले। अहिले कस्तो आइरहेछ कविता दिदी, जानकारी गराउनु होला। नमस्कार भाइ भन्नुभएको रहेछ। नमस्कार, आवाज सुनिएको छैन भन्नुभएको रहेछ शान्ता भट्टराईज्यूले। कोसिस गरिरहेको छु आवाजलाई अलिक ठुलो बनाउने। हार्दिक नमस्कार गर्दछु सबैमा भन्नुभएको रहेछ शान्तिराम पोखरेलज्यूले, हजुरलाई पनि स्वागत जनाएँ। नमस्कार सर भन्नुभएको रहेछ लव कुमार भुजेलज्यूले, हजुरलाई पनि मैले स्वागत जनाएँ। अब एकपल्ट बाहिर बसेर प्रत्यक्ष कार्यक्रमलाई निहाल्नुहुने आवाज कस्तो आइरहेको छ एकपल्ट अझै हुन्छ कि भन्ने म आशा गर्दछु। आवाज अलिक मधुर आइरहेको छ सर भन्नुभएको रहेछ। यसमा मैले भोल्युम त पुरै दिएको छु, किनभने सायद प्राविधिक समस्या पनि हुनसक्छ, त्यसले गर्दा पनि आजको यस प्रत्यक्ष प्रसारणलाई राम्रो नदेखेको हुनसक्छ। कार्यक्रमको पहिलो सुरुवातमा म हजुरहरूलाई एउटा छोटो कविता वाचन गरेर सुनाउनेछु, प्रेमिल भावमा सजिएको। कविताको शीर्षक छ हामी फेरि भेट्नेछौँ। हामी भेट्नेछौँ पक्कै, हामी भेट्नेछौँ पक्कै त्यही परिवेशमा जहाँ हामीलाई बाधा पुर्याउने कुनै दूषित हावा हुँदैन। हामी भेट्नेछौँ पक्कै त्यही परिवेशमा जहाँ हामीलाई बाधा पुर्याउने कुनै दूषित हावा हुँदैन। शान्त गतिमा बगेको शीतल पवनले मुस्कुराएर स्वागत गरिरहेको हुन्छ। यसरी हामी मुस्कुराउँछौँ जसरी प्रकृति आफ्नो सुन्दरतामा छरिदिन्छ। हामी यसरी रमाउँछौँ जसरी दुई नदीका किनाराहरू एक आपसमा मिलेर पारदर्शी फोकामा बगिरहेको पानीलाई हातेमालो गर्दै सङ्गम भरिरहेका हुन्छन्। अनि हामी यसरी सुस्त हृदयले मस्त भएको हुन्छौँ जहाँ हामीलाई अङ्कमाल गरिरहेको हुन्छ प्राकृतिको सुन्दर परिवेशले। अनि मन मनाइ भनिरहेको हुन्छ, कहिले नछुटिने बाचा गरेर, कहिले नछुटिने बाचा गरेर। हस्त कार्यक्रमको पहिलो सुरुवातबाट मैले सुरुवात गरिसकेको छु भने हजुरहरू समक्ष म कार्यक्रम प्रस्तोता विकास क्षेत्री अञ्जान उपस्थित भएको छु। हजुरहरूलाई के कस्तो लाग्छ आजको यस कार्यक्रमबारे हजुरहरूले आफ्नो प्रतिक्रिया पनि राख्दै जानुहोला। सुमेन्द्र राईले हेलो ब्रदर भन्नुभएको रहेछ, सानो छ भोइस भन्नुभएको रहेछ। मैले जति सक्दो आवाजलाई ठुलो गर्ने प्रयास त मैले गरिरहेको छु, सायद फोनको समस्या हो या त नेटवर्क समस्या हो, म त्यसलाई बुझ्न सकिरहेको छुइनँ। अहिले ठिक भयो सर भन्नुभएको रहेछ, एकदमै धन्यवाद जानकारीको निम्ति सर, राम्रो सुनिँदैछ अहिले भन्नुभएको रहेछ। हजुरहरूको पनि वाचन गर्ने रचना छ भने हजुरहरूले पठाउन सक्नुहुन्छ। अनि म आफै जोडिएर आजको कार्यक्रमलाई अझै सफल बनाउँछु भन्नुहुन्छ भने पनि हजुरहरूले म जोडिन्छु भनेर रिक्वेस्ट पनि पठाउनु होला, साथसाथमा जोडिने रिक्वेस्ट पनि पठाइदिनु होला। मेरोबाट जोडिने अप्सनै नआएकोले गर्दाखेरि मैले अहिलेसम्म दुर्गा तिवारी, राजन, जगत भण्डारीज्यूलाई पनि मैले देखिरहेको छु। हजुरहरूलाई पनि मैले आजको यस कार्यक्रममा भव्य स्वागत जनाएँ। यो साँझकालीन बसाइले हजुरहरूलाई धेरै उत्साह र उमङ्ग भरेर ल्याओस् भन्ने आशा व्यक्त गर्दै म कार्यक्रमको अघिल्लो चरणतिर प्रवेश गर्न गइरहेको छु। पहिलो मुक्तक वाचन, एउटा मुक्तक वाचन गरेर फेरि पनि म हजुरहरूको प्रतिक्रियाप्रति अनि आजको कार्यक्रमको विशेषतालाई अगाडि बढाउन गइरहेको छु। जिन्दगीको अनौठो यात्रा रित्तै भए पनि गर्नुपर्छ। जिन्दगीको अनौठो यात्रा रित्तै भए पनि गर्नुपर्छ, फिका भए मुस्कानमा अलिकति खुसी भर्नुपर्छ। जिन्दगीको यात्रा जिन्दगीको अनौठो यात्रा रित्तै भए पनि गर्नुपर्छ, फिक्का भए मुस्कानमा अलिकति खुसी भर्नुपर्छ। भेटिन्छन् बाँच्नलाई हजारौं विकल्पहरूको गोरेटोहरू, भेटिन्छन् बाँच्नलाई हजारौं विकल्पको गोरेटोहरू, प्रकृतिको नियम हजुर नै हो, जन्मपछि मर्नुपर्छ। जिन्दगीको अनौठो यात्रा रित्तै भए पनि गर्नुपर्छ। हस्त धन्यवाद। यो एउटा मुक्तक थियो, हजुरहरूलाई सुनाए। हजुरहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि राखिदिनु होला। साथसाथै हाम्रो सञ्चालन समितिका प्रबन्धन साथै प्रचार प्रसार सचिव अनि जति पनि बस्नुहुने साथीभाइहरू हुनुहुन्छ उहाँहरू सबैले लिङ्कलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। साथसाथै आफ्नो प्रोफाइलमा रहेका साथीभाइहरूलाई पनि मेन्सन गर्दै जानुहोला। त्यसो गर्नाले यो आवाज उहाँसम्म पुग्छ भन्ने हामी आशा व्यक्त गर्दछौँ। अनि जस जसले हेरिरहनु भएको छ अहिलेसम्म हजुरहरू सबैलाई फेरि पनि हामी सञ्चालन समितिको तर्फबाट साथै म कार्यक्रम सञ्चालकको तर्फबाट स्वागत जनाइरहेको छु। अनि अहिलेसम्म मैले कुनै पनि प्रतिक्रियाहरू देखेको छुइनँ तपाईँहरूले पठाउनु भएको। अवश्य म तपाईँहरूले पठाएको प्रतिक्रियालाई निहालिरहेको नै छु। यदि तपाईँहरूको रचना पठाउनु छ भने त्यो रचनालाई पनि तपाईँले पठाउन सक्नुहुनेछ। हामी आजको यस प्रत्यक्ष प्रसारणमा हजुरहरूको रचनालाई पनि वाचन गर्नेछौँ। सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई साहित्य जागरण सञ्चालन समितिको तर्फबाट न्यानो अभिवादन साथै स्वागत जनाउँदछु भन्नुभएको छ आदरणीय दिदी कविता छेत्रीज्यूले। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले सबैलाई अभिनन्दन गर्नुभएको छ। हजुरहरू सबैको उपस्थिति रहोस् भन्ने आशा हामी व्यक्त गर्दछौँ। जगत भण्डारीज्यूले पनि हार्दिक अभिनन्दन सम्पूर्णमा भन्नुभएको रहेछ। आजको विषयवस्तुपट्टि अब हामी प्रवेश गर्न गइरहेको छौँ। आजको हाम्रो विचार, आज हाम्रो पुरानोलाई नै हामीले लिनुपर्छ, किनभने सोमबारदेखि मात्र हाम्रो विषयहरू सोमबारदेखिको मात्रै लागू हुने भएकोले अहिले म पुरानै विषयमा जाँदाखेरि आज पनि साहित्यको विविध कार्यक्रमहरू नै रहेको थियो। साहित्य हामी कस्तो तरिकाले अपनाउँछौँ त साहित्यलाई? कसैले साहित्यलाई एक दुईवटा रचनाहरू लेखेर म धेरै नै जान्ने भए, म धेरै नै सक्षम छु भन्ने अहम व्यवहार अनि उसभित्र भएको त्यो घमण्डले उसले साहित्यलाई हेर्छ। कसैले लाखौँ कृति निकालिसकेर पनि ऊ अझै सानै बन्न खोज्छ। अनि कसैले धेरैवटा विधामा रचनाहरू लेखेको हुन्छन्, मैले भन्दा बेसी जानेको कोही छैन भन्ने ऊमाथि त्यो घमण्ड। हामी साहित्यलाई धेरै तरिकाले हेर्छौँ, तर वास्तवमा साहित्यलाई हेर्ने त दृष्टिकोण अर्कै छ नि त, होइन र? साहित्य समाजको दर्पण हो। यदि साहित्य समाजको दर्पणमा खुलस्तसँगले ऐना यस्तो छर्लङ्ग हामीले समाजमा देख्न सकेनौँ भने त्यो समाज सधैँको निम्ति अन्धविश्वास, रूढिवादी, असभ्यतामा लर्किएर जान्छ। त्यसलाई उठाउन कैयौँ पुस्ताहरू जन्मिनुपर्छ, कैयौँ त्यहाँनिर भाषाविद, कैयौँ त्यहाँनिर ज्ञानबद्ध भएका व्यक्तिहरूको जन्म हुनुपर्छ, अनि मात्र त्यो समाजसँगै त्यहाँ साहित्य पनि फस्टाएर जान्छ। अनि हामी नेपालीपनमा घमण्ड एकदमै बेसी छ। साथसाथमा मैले कविता भट्टराईज्यूलाई पनि जोड्ने प्रयास गरिरहेको छु। प्राविधिले साथ दिने अवश्य जोडिनुहुन्छ। नेपालीपनमा घमण्ड किन बेसी छ भन्दा हामी धेरै नै जान्ने, धेरै नै बाठी छौँ भन्ने खालको महसुस हामीमा त्यो सँगसँगै धारणा पनि उत्पन्न हुन्छ। त्यसले गर्दाखेरि हामी जहिले पनि हरेक कुरामा चुकेको छौँ नि। अहिले विश्वभरि हेर्नु हो भने नेपालीले चलाउने व्याकरण पनि उत्कृष्ट व्याकरण छ। गल्ती कसको? नमस्कार दिदी हजुर। अब आफूले आफूलाई हेर्नुपर्छ, यो समस्या छ, अब झेल्नु परिरहेको छ। बाहिरबाट दर्शकवृन्दहरूले हेरिरहनु भएको छ। अनि हजुरलाई आज
हजुर नमस्कार नमस्कार।
आज हामीले पुरानै विषयलाई उठान गरेर आजको पनि प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। पुरानै विषय साहित्यका विविध कार्यक्रमहरू सँगसँगै रचना वाचन पनि रहेको छ भने आज प्रिय दर्शकवृन्द साथै साहित्यप्रेमी सम्पूर्ण मानव म जानकारी गराउन चाहन्छु कि पर्दामा मसँग सहयोगी साहित्य जागरण सञ्चालन समितिको कोषाध्यक्ष साथै कार्यक्रम सञ्चालिका आदरणीय दिदी कविता भट्टराईज्यू हामीसँग जोडिसक्नु भएको छ भने सम्पूर्णमा फेरि पनि हामी साहित्य जागरण सञ्चालन समितिको तर्फबाट न्यानो अभिवादन गर्दछौँ। अनि कविता दिदीलाई आजको यस कार्यक्रममा स्वागत जनाउँदछु। सुन्नुहुँदैछ? सुन्नुहुँदैछ कविता दिदी? तपाईँको नेट एकदमै समस्या आइरहेको रहेछ, मैले अर्कोमा देखिरहेको छु। अनि हजुरहरू जति पनि बाहिर बसेर कार्यक्रमलाई निहालिरहनु भएको छ, कृपया आफ्नो फेसबुकमा पनि सेयर गरिदिनु होला। प्राविधिक समस्याको कारणले गर्दाखेरि कविता दिदी हामीसँग छुटिनु भएको छ। हामीले साहित्यका विविध विधाहरूमा जुनसुकै विधा, आफ्नो परम विधा बाहेक अन्य विधाहरू जुनसुकै विधामा पनि हामीले उत्तिकै कलम चलाउनुपर्छ। किनकि सिकिराखेको चाहिँ एकदमै राम्रो, किनभने सिकेको कुरा भविष्यमा गएर धेरै काम आउँछ। अनि साहित्यमा अहिलेसम्म जतिवटा विधाहरू छन् ती सबै विधाहरूमा हामीले एक एकवटा दुई दुईवटा रचना लेख्न सक्यौँ र त्यसको तथ्य सिद्धान्त र नियमहरू बुझ्न सक्यौँ भने हामीलाई साहित्यको क्षेत्रमा कसैले पनि औँला उठाउँदाखेरि त्यसको सहज जवाब पनि हामी दिन सक्छौँ। अनि यस्ता व्यक्तिहरू पनि छन् समाजमा जसले साहित्यलाई नकारात्मक ढङ्गमा प्रस्तुत गरेका छन्, भाषा शैलीलाई त्यहाँनिर निर्मम हत्या गरेका छन् अनि व्याकरण अशुद्धमा लेखेर पनि प्रसारण गरेको धेरैवटा संस्थाहरू छन्। यस्ता फेसबुकले जन्माएका संस्थाहरू, ती संस्थाहरूमा व्याकरण शुद्धता छैन अनि सर्जकले लेखेको जस्तो पठाएको छ त्यस्तै सर्लक्कै त्यहाँनिर राखिएको रचनाहरू धेरैवटा हामीले देखेको छौँ। त्यो रचनाहरूलाई हामीले त्रुटिहरू भेटेको त्रुटिहरूलाई सुधार्न अपेक्षा राख्दाखेरि कतिपय व्यक्तिहरूले गलत विचार, गलत धारणा पनि प्रस्तुत गरेको छन्। स्वयं उदाहरण म पनि हो, मलाई पनि एक दुईजनाले, नाम त लिन चाहदिनँ, एक दुईजनाले मुख छाडेर दुनियाँभरको कुरा गरेको छन्। अनि हामीले दार्जिलिङ क्षेत्रबाट मात्र नभएर भारतभरि छरिएर बसेका सम्पूर्ण असम, सिक्किम, दार्जिलिङ, मेघालय, मणिपुर, देहरादुन, जुन जुन ठाउँमा नेपाली बसेर नेपाली साहित्यलाई साथ र सहयोग गरिरहेको छन्, उहाँहरूलाई पनि मैले यो निवेदन गरिरहेको छु कि प्रज्ञा प्रतिष्ठान नेपालले चलाएको व्याकरण विश्वभरि अहिले नेपाली साहित्यको क्षेत्रमा प्रख्यात भइरहेको छ, चलिरहेको छ भने भारतले आफ्नो मजबुत व्याकरण किन बनाउन सक्दैन भनेर मैले आवाज पनि उठाएको थिएँ। त्यस आवाजलाई सबैले साथ सहयोग कतिले दिए कतिले दिएनन्। त्यसमा मैले यो चाहन्थेँ दार्जिलिङ क्षेत्रबाट धेरैको आवाजहरू आउँछ भनेर मैले सोचेको थिएँ, तर अनि यस प्रत्यक्ष प्रसारणमा साहित्यका विविध कार्यक्रमहरू रचना वाचन रहेको हुँदा अहिले पर्दामा हामीसँग उहाँलाई कार्यक्रम। स्वागत छ।
नमन सर।
हजुर, प्रत्यक्ष प्रसारण कस्तो हुनुहुन्छ?
हजुर सबै सन्चै छु सर, हजुरहरू सन्चै हुनुहुन्छ? सबैजना पर्दामा हामीहरूलाई देखिरहनु हुने साहित्यिक मनहरूमा हार्दिक साहित्यिक नमन अर्पण गर्न चाहन्छु।
अनि अहिले भर्खरै मैले वाचिङमा अर्चना शर्मा आकृतिलाई पनि देखिरहेको छु। बहिनीलाई पनि यस कार्यक्रममा स्वागत जनाएँ। अनि अहिलेसम्म हामीले यही साहित्यकै कुराहरू गरिरहेको थियौँ सर। यो साहित्य भनेको समाजको दर्पण हो, जसले समाजमा सकारात्मक विचार भर्छ भने नकारात्मक विचारलाई उसले जरैबाट उखालेर फ्याँक्ने। साहित्य जहाँ साहित्य ढकमक्क भएर फुल्छ त्यहाँनिर सुख शान्ति समृद्धिसँगै त्यहाँनिर धेरै विचारधाराहरू उत्पन्न हुन्छ भन्ने विषयमा अहिले चर्चा भइरहेको थियो भने आजको यस प्रत्यक्ष प्रसारणले पनि यसै विषयलाई उठान गरेर रचना वाचन सँगसँगै कार्यक्रमको अन्त गर्नेछ। अनि यस विषयमा तपाईँलाई के कस्तो लाग्छ?
यो हजुरले जुन भन्नुभयो यही कुरा हो। साहित्य भनेको एउटा अभिन्न हाम्रो जीवनको अभिन्न अङ्ग हो। हाम्रो जीवन निर्वाह गर्ने क्रममा एउटा आफ्नो मनमा उब्जेका भावहरू कुनै पनि माध्यमबाट जनसमक्ष पुर्याउने, प्रस्फुटित हुने भावनाहरू पोख्ने, कलमको माध्यमबाट भावनाहरू पोख्ने एउटा थलोको रूपमा लिन्छु मैले। जुन कुरा हजुरले राख्नुभयो मेरो पनि कुरा त्यही नै हो कुरो।
एकदमै सर, किनभने मानिसको जीवनमा जसरी मान्छे जीवनमा आँखा, कान, नाक, मुख, मुटु, कलेजो, मृगौला सम्पूर्ण अङ्ग महत्त्वपूर्ण हुन्छ नि, तर पनि त्योभन्दा पनि महत्त्वपूर्ण भूमिका खेलेको मान्छेको शरीरमा भएको दिमाग।
हजुर।
त्योभन्दा ठुलो मान्छेको शरीरमा कुनै ठुलो अङ्ग हुँदैन। हाम्रोमा 206वटा हड्डी हुन्छ, हाम्रोमा 7.5 ब्लड रगत हुन्छ, पानी हुन्छ।
हजुर।
पूर्ण शरीरमा कुरा अटाएर हामी ओजनदार शरीर हुन्छौँ, तर पनि त्यो ओजनदार शरीरभन्दा पनि धेरै ठुलो हाम्रो शरीरमा दिमाग हुन्छ। त्यो दिमागभन्दा ठुलो अरू हुँदैन
अलिकति साउन्डमा फेरि डिस्टर्ब आइरहेछ, अलिकति साउन्डमा ध्यान दिनु होला।
होला, किनकि हामीमा त्यो दिमाग छैन भने मुटु, कलेजो, मृगौला, आँखा, मुख जे भए पनि त्यसको हामीलाई कुनै महत्त्व हुँदैन र भ्यालुै रहँदैन त्यसको। किनभने उसले सोच्नुपर्ने क्षमता र उसकोमा भएको विवेकशील हरेक कुराहरू अटाउन सक्ने उसकोमा त्यो मस्तिष्कै छैन भने त्यो मान्छे सक्दैन। त्यसै कारण साहित्य पनि समाजको सबैभन्दा ठुलो मुटु हो। यदि त्यो मुटुलाई हामीले सही ढङ्गमा चिन्न सक्यौँ अनि त्यसलाई हरेक दृष्टिकोणमा अपनाएर अगाडि लैजान सक्यौँ भने साहित्य यस्तो चिज हो जहाँनिर हरेक व्यक्तिलाई आज हजुरहरू समक्ष यस प्रत्यक्ष प्रसारणमा जोडेर साहित्यको कुरा सँगसँगै रचना वाचनको कार्यक्रमको निम्ति आमन्त्रित हुनुभएको छ शुभकान्त रेग्मीज्यू। अबको पालो म उहाँलाई रचना वाचनको निम्ति आग्रह गर्दछु।
हार्दिक कुशल आदरणीय मित्र, यो अवसर प्रदान गर्नुभएकोमा हजुरलाई हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले केही मुक्तकहरू लिएर आएको छु। मैले सम्पूर्ण साहित्यिक मनहरू हजुर मार्फत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक आभार नमन गर्दै मेरो मुक्तक यसरी सुरु हुन्छ। समय अनुसार आफै चल्नुपर्छ, समय अनुसार आफै चल्नुपर्छ, अरूको भर हुँदैन। समय अनुसार आफै चल्नुपर्छ, अरूको भर हुँदैन। सबैको सल्लाह लिनु, सबैको सल्लाह लिनु, तर मान्नुपर्छ भन्ने कर हुँदैन। समय अनुसार आफै चल्नुपर्छ, अरूको भर हुँदैन। सबैको सल्लाह लिनु, तर मान्नुपर्छ भन्ने कर हुँदैन। भेटिँदैनन् पापी पेट र स्वार्थ नभएका मानिसहरू।
भेटिँदैनन् पापी पेट र स्वार्थ नभएका मानिसहरू। स्वयं होसियार भएर बस्न सके कसैको डर हुँदैन। स्वयं होसियार भएर बस्न सके कसैको कर हुँदैन। समय अनुसार आफै चल्नुपर्छ, अरूको भर हुँदैन। सबैको सल्लाह लिनु तर मान्नुपर्छ भन्ने कर हुँदैन। भेटिँदैनन् पापी पेट र स्वार्थ नभएका मानिसहरू। स्वयं होसियार भएर बस्न सके कसैको डर हुँदैन। अर्को छ मेरो मुक्तक, सकारात्मक धारणा लिनु। सकारात्मक धारणा लिनु पीर चिन्ताले ज्यान सुकाउँछ। सकारात्मक धारणा लिनु पीर चिन्ताले ज्यान सुकाउँछ। उदार नीति लिनु, उदार नीति लिनु प्रफुल्लित आत्माले हृदय फुकाउँछ। सकारात्मक धारणा लिनु पीर चिन्ताले ज्यान सुकाउँछ। उदार नीति लिनु प्रफुल्लित आत्माले हृदय फुकाउँछ। कर्कला पातको पानी मानव जीवन समानान्तर सम्झिँदै, कर्कला पातको पानी र मानव जीवन समानान्तर सम्झँदै पीर वेदना भुलेर जिउन सिकौँ। पीर वेदना भुलेर जिउन सिकौँ, हाँसोले दुःख लुकाउँछ। सकारात्मक धारणा लिनु पीर चिन्ताले ज्यान सुकाउँछ। उदार नीति लिनु प्रफुल्लित आत्माले हृदय फुकाउँछ। कर्कला पातको पानी मानव र मानव जीवन समानान्तर सम्झँदै पीर वेदना भुलेर जिउन सिकौँ, हाँसोले दुःख लुकाउँछ। सुनिएको छ गुरु?
एकदम सर, एकदम सुनिरहेको छु।
अर्को मेरो मुक्तक छ, एक नासले चल्दैन रहेछ जिन्दगी। एक नासले चल्दैन रहेछ जिन्दगी, फेरबदल हुँदो रहेछ। एक नासले चल्दैन जिन्दगी, फेरबदल हुँदो रहेछ। स्वार्थीले आफ्नै बनेर धोका दिँदा मन साह्रै रुँदो रहेछ। एक नासले चल्दैन जिन्दगी, फेरबदल हुँदो रहेछ। स्वार्थीले आफ्नै बनेर धोका दिँदा मन साह्रै रुँदो रहेछ। चेतनशील मानिस भनेर विश्वास कसैको नगर्नु है। चेतनशील मानव हुन् भनेर विश्वास कसैको नगर्नु है। विगतमा भोगेकाहरूलाई त चसक्क छुँदो रहेछ। विगतमा भोगेकाहरूलाई त चसक्क छुँदो रहेछ। एक नासले चल्दैन जिन्दगी, फेरबदल हुँदो रहेछ। स्वार्थीले आफ्नै बनेर धोका दिँदा मन रुँदो रहेछ। चेतनशील मानिस भनेर विश्वास नगर्नु है, विश्वास कसैको नगर्नु है। विगतमा भोगेकाहरूलाई त चसक्क छुँदो रहेछ। अब मेरो अन्तिम छ गुरु, स्वार्थी मानिसको भर नपर्नु सग्लो दिल टुटाएर जान्छन्। स्वार्थी मानिसहरूको भर नपर्नु सग्लो दिल टुटाएर जान्छन्। कपोल कल्पित दोष लगाई मनगढन्ते कपोल कल्पित दोष लगाई आफ्नैलाई कुटाएर जान्छन्। स्वार्थी मानिसको भर नपर्नु सग्लो दिल टुटाएर जान्छन्। कपोल कल्पित दोष लगाई आफ्नैलाई कुटाएर जान्छन्। निधारमा लेखेको हुँदैन मनभित्रको कुरा देखिँदैन हजुर। निधारमा लेखेको हुँदैन मनभित्रको कुरा देखिँदैन हजुर। आफ्नै भन्नेले एकाएक पवित्र आत्मा फुटाएर जान्छन्। आफ्नै भन्नेले एकाएक पवित्र आत्मा फुटाएर जान्छन्। स्वार्थी मानिसको भर नपर्नु सग्लो दिल टुटाएर जान्छन्। कपोल कल्पित दोष लगाई आफ्नैलाई कुटाएर जान्छन्। निधारमा लेखेको हुँदैन मनभित्रको कुरा देखिँदैन नि हजुर। आफ्नै भन्नेले एकाएक पवित्र आत्मा फुटाएर जान्छन्। आफ्नै भन्नेले एकाएक पवित्र आत्मा फुटाएर जान्छन्। ल हार्दिक नमन। मैले मेरो चारवटा मुक्तक मैले आज राख्ने जमर्को गरेँ। म शोभाकान्त रेग्मी, वालिङ नगरपालिका वार्ड नम्बर 2 धौखोला स्याङ्जा नेपालबाट हजुरको कार्यक्रममा सहभागी भएर यो मेरो आफ्ना अभिव्यक्ति मुक्तक मार्फत व्यक्त अभिव्यक्ति प्रस्तुत गर्ने जुन मौका दिनुभयो, यसमा हजुर कुशल प्रस्तुता आदरणीय मित्रप्रति म हार्दिक नमन र सम्पूर्ण मेरा साहित्यिक मनहरूप्रति हार्दिक नमन गर्दै बिदा हुन चाहन्छु। हस्, जय साहित्य।
जाँदा जाँदै हजुरलाई आजको यस कार्यक्रममा प्रिय दर्शकवृन्द, जति पनि साहित्य प्रति रुचि राख्नुभएको साहित्य प्रेमी जतिजनाले अहिले हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई तपाईँ कस्तो प्रतिक्रिया दिनुहुन्छ यस मुक्तक बारेमा?
धेरैवटा हजुरको बारेमा प्रतिक्रियाहरू पनि आएका छन्, म क्रमैले पढ्नेछु। अनि निधारमा लेखिएको हुँदैन, मनको भित्रको कुरा कसैले देख्दैन भनेर उहाँले अन्तिम मुक्तकको मिठो शब्दलाई मुक्तकमा प्रहार गरेका छन् भने आउँदो दिनहरूमा पनि उहाँको यस्तै चोटिला मुक्तकहरूको हामी यसै कार्यक्रम मार्फत वाचन गर्ने मौका मिलोस्, सँगसँगै प्रसारणमा गएर त्यस रचनाले धेरै पाठकहरूको मन जित्न सकोस् भन्दै उहाँलाई आगामी दिनहरूको निम्ति कलमप्रति शुभकामना व्यक्त गर्दै आजको यसबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आएर हामीलाई प्रत्यक्ष प्रसारणमा जोडिएर साथ भयो। यो साथ, हौसला, यो माया, स्नेह सधैँ साहित्य जागरणमा फुलिरहोस् अनि एउटा ढकमक्क फुलेको फुलबारी बनेर परिणत होस् भन्दै हस्त उहाँबाट म बिदा लिन चाहन्छु।
हुन्छ गुरु, सबै मेरा आदरणीय इष्टमित्रहरू, साथीभाइहरूको पनि कमेन्ट आएको देखिराखेको छु। यो सकारात्मक कमेन्टप्रति म हार्दिक कृतज्ञता जाहेर गर्दै बिदा हुन्छु गुरु। जय साहित्य, सन्ध्याकालीन नमस्कार सबैमा।
हामीसँग प्रत्यक्ष प्रसारणमा जोडिएर केही चारवटा मुक्तक वाचन गर्नुहुने स्याङ्जा निवासी शोभाकान्त भूषणजी हुनुहुन्थ्यो भने उहाँ अहिले हामी माझबाट छुटिसक्नु भएको छ भने उहाँलाई को मुक्तकमा के कस्ता प्रतिक्रियाहरू आए म त्यसलाई गइरहेको। पौडेलज्यूले भन्नुहुँदै 100% सही भेना नाइस भन्नुभएको थिएछ अनि मिठो मुक्तक प्रस्तुति हजुरको भनेर जगत भण्डारीज्यूले भन्नुभएको रहेछ। नाइस भिनाजु पनि भन्नुभएको रहेछ। अनि सकारात्मक सोच भएका मिठा मुक्तकहरू भन्नुभएको रहेछ कविता भट्टराईज्यूले। यसरी नै मिठो प्रस्तुति भनेर प्रेम कुमार गुरागाईज्यूले भन्नुभएको रहेछ। अनि सन्ध्याकालीन हार्दिक नमन गरे स्रष्टा सम्पूर्ण स्रष्टा द्रष्टा साहित्यहरूमा भन्नुभएको रहेछ शिव अधिकारीज्यू। उहाँलाई मैले अहिले जोड्ने प्रयास गरेँ तर प्राविधिक समस्याले उहाँसँग जोडिन असमर्थ रहे। उहाँलाई म उहाँप्रति क्षमा प्रार्थी छु किनकि प्राविधिक समस्याले गर्दा उहाँको जोडिनुबाट छुटिन गयो। फेरि पनि सर हजुरले हेरिरहनु भएको छ भने उहाँबाट पनि लगातार जोड्ने प्रयास गर्नुहोला। म यहाँबाट पनि हजुरलाई लगातार जोड्ने प्रयास गर्नेछु। नमस्कार विकास दादा भनेर उषा आत्रेयले भन्नुभएको रहेछ। बहिनीलाई पनि स्वागत जनाए। साथसाथै अत्यन्तै मिठो भनेर अर्चना शर्मा आकृतिले भन्नुभएको रहेछ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि जतिजना जोडिन चाहनुहुन्छ आजको यस प्रत्यक्ष प्रसारणमा हजुरहरू म जोडिन्छु भनेर आफ्नो प्रतिक्रिया राखिदिनु होला। म यहाँबाट पनि हजुरहरूलाई जोड्ने क्रम जारी नै राख्नेछु किनकि यहाँनिर एकजना जोड्ने क्रम जारी राखेपछि त्यसपछि अन्यको इन्भाइट गर्ने अप्सनै डल्लै हराएर जान्छ र चाहिँ हजुरहरूले त्यहाँबाट पनि कोसिस गर्नुहोला जोडिनको निम्ति। अनि हामी साहित्यका विविध विचारहरूमाथि कार्यक्रम गरिरहेको थियौँ भने अहिले हामी माझ प्रत्यक्ष प्रसारण चलिरहेको छ। यस प्रत्यक्ष प्रसारणमा अहिले भने पर्दामा देखिरहेको छु शिव अधिकारीज्यू, उहाँ नेपालदेखि हुनुहुन्छ। आदरणीय सर शिव प्रसारणमा भव्य स्वागत जनाउँदछु। सर सुनिरहनु भएको छ नि? सुन्नुहुँदैछ नि?
केही मात्रामा सुन्नु, त्यहाँ मेरो आवाज आएको छ कि छैन?
मेरोमा आइरहेको सर, स्पष्ट आवाज छ।
किन अलिकति इको आवाज आए जस्तो भयो?
यस्तो हुन्छ सर, यो अहिले यो एन्ड्रोइड फोनमा चाहिँ तपाईँले तपाईँलाई मात्र देख्नुहुन्छ। यदि त्यसमा पनि समस्या छ भने तपाईँले सबै कालो देख्नुहुन्छ अनि त्यसले गर्दाखेरि एकदमै गाह्रो हुन्छ। अनि फेरि पनि आजको यस प्रत्यक्ष प्रसारणमा पर्दामा सिक्किमकी आदरणीय बहिनी अर्चना शर्मा पनि उपस्थित भइसकेको छिन् भने बहिनीलाई पनि आजको यो साँझकालीन बसाइमा न्यानो स्वागत जनाउँछु।
हार्दिक नमन।
मैले यहाँबाट कसैलाई देखिरहेको छैन, मैले आफैलाई मात्रै देखेको छु।
हो सर, यो एन्ड्रोइड फोनको समस्या यस्तै भइरहेको छ। अनि सर आजको यो प्रत्यक्ष प्रसारणमा हामीले साहित्यका विविध कार्यक्रमहरू भएको छौँ भने साहित्यले समाजलाई के कस्तो भूमिका निभाइरहेको छ अनि आउँदो दिनहरूमा साहित्यले समाजलाई अघिल्लो चरणमा आउने भावी पिँढीको निम्ति सहज कार्य गरेर लान्छ त भन्ने कतिपय जिज्ञासा, कतिपय धारणाहरू लिएर आज हामी प्रत्यक्ष रूपमा उपस्थित भएको थियौँ भने यस प्रत्यक्ष उपस्थितिमा नेपालदेखि वरिष्ठ साहित्यकार शिव अधिकारीज्यू हुनुहुन्छ भने अनि सिक्किमका नवकलमकार अर्चना शर्मा हामीसँग पर्दामा हुनुहुन्छ भने फेरि पनि म पर्दामा सिक्किमकै एक कुशल सर्जक हुनुहुन्छ प्रेम कुमार गुरागाई, उहाँलाई पनि जोड्ने प्रयास गरिरहेको छु। अनि आजको यस कार्यक्रममा म पहिलो साहित्य बारेमा विविध जानकारीको निम्ति छोटो वक्तव्यको निम्ति म पालो दिन गइरहेको छु आदरणीय सर शिव अधिकारीज्यूलाई केही साहित्य बारेमा एक दुई शब्द राखिदिने म हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार नमस्कार। म नेपालको इलामबाट चाहिँ शिव अधिकारी, इलामे जेठो। विशेष गरेर म चाहिँ अब गजल र मुक्तकहरू बढी लेख्छु अनि यी गजल र मुक्तकहरूका माध्यमबाट चाहिँ अब मनका भावनाहरू चाहिँ अब व्यक्त गर्ने अब जमर्को गरेको छु। दुई चारवटा कृतिहरू प्रकाशित गरेको छु र साहित्यमा पोथी लेख्नुभन्दा पनि आफूलाई रुचि भएको विषयहरूलाई चाहिँ अब निरन्तरता दिन भनेर म चाहिँ आग्रह पनि गर्न चाहन्छु। र जसरी हुन्छ हामीले व्यक्त गर्ने साहित्यिक कुराहरूलाई गद्यबाट, पद्यबाट, छन्दबाट, मुक्तकबाट, निबन्धबाट, कथा एकाङ्कीबाट, उपन्यासबाट जुन व्यक्त गरिन्छ यी सबै साहित्यिक पाटाहरू छन्। र आफ्नो रुचि र आफ्नो क्षमताले भ्याएसम्मको विधामा हामीले कलम चलाउँ र हाम्रो साहित्यलाई समृद्धि बनाऊँ भन्ने इच्छा गर्दछु। र म पनि विशेष गरेर मुक्तकै लेख्छु र मैले एउटा अधुरो सपना भनेर छैटौँ कृति मेरो मुक्तक सङ्ग्रह छ। यसबाट म चारवटा मुक्तकहरू वाचन गर्ने अनुमति चाहन्छु। मेरो आवाज त्यहाँ कतिको सुनिएको छ?
स्पष्ट छ सर।
ल, म यसरी गएँ। एउटा भोग्ने सबैजना भन्छन् यस्तै यस्तै छ, भोग्ने सबैजना भन्छन् यस्तै यस्तै छ, हुन्छ कहिले काहीँ गनगन यस्तै यस्तै हुन्छ। भोग्ने सबैजना भन्छन् यस्तै यस्तै हुन्छ, हुन्छ कहिले काहीँ गनगन यस्तै यस्तै हुन्छ। पहिले आफू नमरी त स्वर्ग देखिन्न रे, पहिले आफू नमरी त स्वर्ग देखिन्न रे, लाग्छ बुढेसकालको जीवन यस्तै यस्तै हुन्छ, लाग्छ बुढेसकालको जीवन यस्तै यस्तै हुन्छ। दोस्रो मुक्तकमा गएँ। जीवन रूपी गाडी जब चल्दै चल्दै जान्छ, चल्दै जाँदा खिल काँटा गल्दै गल्दै जान्छ। जीवन रूपी गाडी जब चल्दै चल्दै जान्छ, चल्दै जाँदा खिल काँटा गल्दै गल्दै जान्छ। कतिन्जेल चल्छ चल्छ म्याद पुगेपछि, कतिन्जेल चल्छ चल्छ म्याद पुगेपछि, दुर्घटना भएर त्यो ढल्दै ढल्दै जान्छ, दुर्घटना भएर त्यो ढल्दै ढल्दै जान्छ। तेस्रो मुक्तकमा छ, गरिबीमै बाधा अड्चन पुरिएको हुन्छ, शिर पाउ ऋणबाट पुरिएको हुन्छ। गरिबीमै बाधा अड्चन पुरिएको हुन्छ, शिर पाउ ऋणबाट पुरिएको हुन्छ। तर यता धनाढ्यको देखाइ छ बेग्लै, तर यता धनाढ्यको देखाइ छ बेग्लै, सावा ब्याज दोब्र्याउन तुरिएको हुन्छ, सावा ब्याज दोब्र्याउन तुरिएको हुन्छ। म अन्तिम मुक्तक चौथो मुक्तक पढ्छु। सबैभन्दा साह्रो रहेछ साह्रो व्यवहारमा, न त निल्नु न उगेल्नु पार्यो व्यवहारमा। सबैभन्दा साह्रो रहेछ साह्रो व्यवहारमा, न त निल्नु न उगेल्नु पार्यो व्यवहारमा। टाउको थिचे पुच्छर उठ्छ, पुच्छर थिचे टाउको, टाउको थिचे पुच्छर उठ्छ, पुच्छर थिचे टाउको, धन्धो रहेछ जुनीभरि साह्रो व्यवहारमा, धन्धो रहेछ जुनीभरि साह्रो व्यवहारमा। मैले यी चारवटा पुस्तकहरू मेरो कृतिबाट राख्ने अनुमति पाएँ, प्रस्तुत गरेँ र जे जस्तो सुनियो, प्रतिक्रिया जे आए, सम्पूर्ण पर्दा अगाडि पर्दा पछाडि बस्ने सुन्ने स्रष्टाहरूलाई हार्दिक नमन गरेँ र फेरि पनि यस कार्यक्रममा जोडिने अनुकूल मिलेछ भने जोड्यौँला भन्ने बाचा गर्दै म बिदा हुन।
धेरै धेरै धन्यवाद सर, यति मिठो चारवटा मुक्तक वाचन गरिदिनु भयो। हामी आभारी छौँ। हजुर एउटा कुशल व्यक्तित्व आज यस प्रत्यक्ष प्रसारणमा जोडेर कार्यक्रमलाई अझै सहज ढङ्गमा अगाडि बढाउने मौका मिल्यो। साथै कार्यक्रम हेरिरहनुहुने सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूमा पनि त्यो उत्साह जागेर आयो। हजुरको कलम कहिले नरोकियोस्, कहिले बन्द नहोस्। साहित्यको क्षेत्रमा एउटा उज्जवल भविष्यको निम्ति हजुरलाई कामना गर्दै हजुरलाई हामी सञ्चालन समितिको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन पनि गर्दछौँ। अनि
हस्त, मेरो तर्फबाट पनि यहाँहरूप्रति आभार व्यक्त गर्दछु। फेरि फेरि पनि जोडिने म बाचा गर्दै म पर्दा पछाडि रहेर म निहालिरहन्छु। हस्त, शुभरात्रि, जय साहित्य।
जय साहित्य। उहाँ हुनुहुन्थ्यो इलामदेखि वरिष्ठ साहित्यकार शिव अधिकारी। उहाँ गजल साथै मुक्तकमा निकै खप्पिस हुनुहुन्छ। विभिन्न फेसबुकका साहित्य संस्थाहरूतिर उहाँहरू आबद्ध भएर प्रशिक्षकको रूपमा पनि उहाँले धेरै कार्यहरू गर्दै आउनुभएको छ भने अहिले हामीसँग पर्दामा सिक्किमदेखि वरिष्ठ साहित्यकार प्रेमकुमार बुढागाई पनि जोडिनु भएको छ भने उहाँलाई पनि आजको यस साँझकालीन बसाइमा भव्य स्वागत सँगसँगै साहित्यिक अभिनन्दन गर्दछौँ। हामी आजको यस प्रत्यक्ष प्रसारणलाई साहित्यका विविध कार्यक्रम भनेर प्रसारण गरिरहेको छौँ भने पर्दा पछाडि बसेर हामीलाई निहालिरहनुहुने सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूप्रति हामी सञ्चालन समिति सँगसँगै आजको यस कार्यक्रममा जोडिनुभएका अतिथि सबैको तर्फबाट पुनः स्वागत जनाउँदछौँ। अनि आजको हाम्रो विषय साहित्यप्रति विविध कार्यक्रम रहेको थियो भने अग्रज साहित्यकार शिव अधिकारीज्यूले छोटो वक्तव्य राखेर उहाँ बिदा लिइसक्नु भएको छ भने अबको पालो म अर्चना बहिनीलाई आजको विविध कार्यक्रम बारेमा छोटो जानकारी सँगसँगै एउटा रचना वाचन गर्ने अनुमति गर्दै उहाँतर्फ गइरहेको छु।
सम्पूर्णमा नमस्कार साथै हार्दिक नमन। म अर्चना शर्मा, तुमी नामराङ पूर्व सिक्किमबाट, र आज म हजुरहरू समक्ष एउटा सानो रचना सुनाउँछु, कविता। मैले सानैदेखि कविता लेख्ने प्रयास गरेको थिएँ, कहिलेकाहीँ कथाहरू पनि लेख्छु। खासै मलाई मन चाहिँ साहित्यमै लाग्छ र म आज हजुरहरूलाई सानो कविता सुनाउनेछु। जाति, भाषा, धर्म र समानता। जाति, भाषा, धर्म र समानता जातले किन बाँड्छौ हामीलाई? रगत सबैको रातै छ आखिर, भाषा फरक होला बोलाइमा, माया उस्तै छ हृदयको तहिर। धर्म अनेक छन् यो धरतीमा, शान्ति सबैको चाहना हो। ईश्वर अल्लाह भगवान नाम फरक, सत्य एक हो। समान हौ हामी जन्मेदेखि, समानता नै हो साँचो बाटो। छुवाछुत र भेदभाव त्याग, समाज बनाऊ सुन्दर घाटो। माया र मेलमिलापका फुल फुलाऊ मनका बगैँचामा, जात धर्म भाषा नहेरी बाँचौँ सबै एउटै चिन्हमा, बाँचौँ सबै एउटै चिन्हमा। धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनीलाई। मैले अहिले अलिकति पर्दामा पनि देखिरहेको छु, प्रणिता खवास गोर्खा साथी पनि हामीसँग प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। साथसाथै साहित्य जागरण सञ्चालन समितिका अध्यक्ष कृष्ण शर्माज्यू पनि हामीसँग पर्दामा देखिरहनु भएको छ भने उहाँहरूलाई पनि हामी स्वागत जनाउँदै बहिनीको मिठो छोटो कविताको वाचन पश्चात म पुनः कार्यक्रमलाई अघि बढाउन गइरहेको छु। साहित्य समाजको दर्पण सँगसँगै समाजमा एउटा सकारात्मक विचार फैलाउने माध्यम हो, तर यसलाई कतिपय कुतथ्य विचारधाराहरू अँगालेर दूषित बनाएको पनि हामीले विभिन्न ठाउँहरूमा देखिरहेको छौँ भने यसको प्रभावले आउने भावी पिँढीलाई कस्तो विचारधारा उत्पन्न गराउँछ त भन्ने विषयमा आजको हाम्रो यस प्रत्यक्ष प्रसारणमा पर्दामा हुनुहुने, अब यहाँबाट मैले देखिरहेको छुइनँ, मैले अर्को फोनबाट निहाल्नु पर्नेछ। पर्दामा को हुनुहुन्छ जानकारी गराउनु होला। एकदमै
विशेष विकास सर, अहिले चाहिँ म छु पर्दामा।
ए हजुर हजुर, हुन्छ सर। अहिले हामीसँग समस्या, प्राविधिक समस्याले गर्दा पर्दामा अर्चना बहिनी हुनुहुन्थ्यो, उहाँ छुटेर गइसक्नु भएको छ भने अहिले प्रत्यक्ष प्रसारणलाई सहज ढङ्गमा चलाउन सहयोगी बनेर अतिथि आउनुभएको छ सिक्किमका एक वरिष्ठ साहित्यकार प्रेम कुमार गुरागाईज्यू। उहाँलाई आजको यस विषयमा केही दुई शब्द राखिदिने म अनुरोध गर्दछु।
हार्दिक नमन। सर्वप्रथम त आदरणीय विकास सरसँग जोडिने पहिलो मौका पाएँ मैले। हिजो अस्ति विशेष म गान्तोकबाट फर्कँदै थिएँ र हजुरको कार्यक्रममा अलिकति ढिलो भएको कारणले गर्दाखेरि विशेष उपस्थित हुन पाइनँ र पनि साहित्यप्रति श्रद्धा, प्रेम, माया र सम्झना सहित सम्पूर्ण साहित्यकारलाई एकै नासे नमस्कार गर्दै म प्रेम कुमार गुरागाई, राली पूर्व सिक्किम, गान्तोक सिक्किमबाट आज यस प्रत्यक्ष प्रसारणमा उपस्थित भएको छु। मलाई साहित्य मनपर्छ र साहित्यभित्र भएका प्राविधिहरू सबै मनपर्छ। यसैले आदरणीय गुरु वर्ग विकास सरले मलाई जोडिदिनु भयो, सरप्रति पनि म हार्दिक नमन गर्छु। कविता साना साना शब्दमा लेख्ने प्रयास छ मेरो। विषय फाल्टै भए पनि साहित्यलाई माया गर्नु मेरो प्रथा हो। मलाई मेरो गुण, आमाले दिनुभएको गुण हो यो। यो गुणलाई म सधैँभरि सिरोपर गरेर राखेको छु र सम्पूर्णलाई एकै नासे नमस्कार गर्दै म एउटा कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ यस्तै त रहेछ आखिर। यस्तै त रहेछ आखिर। बितिरहेको समय, झर्दै गरेका रुखका पात अनि बदलिँदै गएका मान्छेहरूलाई हेरेर एउटा कविले कविता लेखेछ। जिन्दगी कुराहरू सिकाउने माध्यम रहेछ मान्छेहरूको। विकास सर, बितिरहेको समय, झर्दै गरेका रुखका पातहरू अनि बदलिँदै गएका मान्छेहरूलाई हेरेर एउटा कविले कविता लेखेछ। जिन्दगी कुराहरू सिकाउने माध्यम रहेछ मान्छेहरूको। जीवनमा सफल प्राप्त गर्न आफूले प्रगति गर्नुपर्छ। जीवनमा सफल प्राप्त गर्न आफूले प्रगति गर्नुपर्छ। हाँस्न रमाउन कसैको साथ होइन, हाँस्न रमाउन कसैको साथ होइन, आफैमाथि आँट हुनुपर्छ भन्ने सोच राखेर एउटा कविले कविता लेखेछ। जिन्दगी कमाएका सबै आफन्तहरू छोडेर एक्लै जानुपर्ने प्रावृत्ति रहेछ मान्छेहरूको। जिन्दगी कमाएका सबै आफन्तहरू छोडेर एक्लै जानुपर्ने प्रावृत्ति रहेछ मान्छेहरूको। कुरै कुरामा कुराहरूलाई बिर्सेर कुरा खेलाउने मान्छेहरू आज कुराहरूमा दोधार छन्। कुरै कुरामा कुराहरूलाई खेलाएर कुराहरूलाई बिर्सेर कुराहरू खेलाउने मान्छेहरू आज कुराहरूमा दोधार छन्। धागो माथिको थुङ्गाहरूलाई समेट्दै समेट्दै बुनिएको मालालाई हेरेर एउटा कविले कविता लेखेछ। जिन्दगी प्रकृतिमा अहिले फुलेर अहिले झर्ने फुल रहेछ मान्छेहरूको। जिन्दगी प्रकृतिमा अहिले फुलेर अहिले नै झर्ने फुल रहेछ मान्छेहरूको। यहाँ गुनासो कसलाई गर्नु विकास सर, यहाँ गुनासो कसलाई गर्नु, यहाँ रिस कोसँग गर्नु, आफ्नो भाग्यको सीमा आफैसँग सीमित छ। यहाँ गुनासो कसलाई गर्नु, यहाँ रिस कोसँग गर्नु, आफ्नो भाग्यको सीमा आफैमा सीमित छ। तेरो मेरो भन्दै दिनौँ लड्ने भिडहरूलाई हेरेर, तेरो मेरो भन्दै दिनौँ लड्ने भिडहरूलाई हेरेर एउटा कविले कविता लेखेछ, जीवन क्षणभरमै रमाएर क्षणभरमै सकिने हावा रहेछ सृष्टिको। जीवन क्षणभरमै रमाएर क्षणभरमै सकिने हावा रहेछ सृष्टिको। बितिरहेको समय, झर्दै गरेका रुखका पातहरू अनि बदलिँदै गएका मान्छेहरूलाई हेरेर एउटा कविले कविता लेखेछ, जिन्दगी कुराहरू सिकाउने माध्यम रहेछ जीवनको। जिन्दगी कुराहरू सिकाउने माध्यम रहेछ जीवनको। हवस् त सर।
एकदमै मिठो सान्दर्भिक कविता, मानिसको जीवनको पूर्णाङ्क भूमिका प्रकृति, जल, वायु, अग्नि सम्पूर्णलाई वर्णन गरेर लेखिएको कवितामा आफ्नो भाग्यको सीमा आफै भित्र बित्छ। वाह, अति नै मिठो कविता। हजुरको यस कविताले साहित्य क्षेत्रमा एउटा ठुलो योगदान पाओस् अनि हजुरको कविता पढेर ती साहित्यप्रति रुचि राख्नेहरूले पनि अझै उहाँहरूप्रति जोस जाँगर हौसला बढेर जोस्, त्यो जोस जागरले हजुरलाई पनि साहित्यको क्षेत्रमा अग्रसर बनाएर माथि लैजाओस् भन्ने म मात्र नभएर सञ्चालन समितिको तर्फबाट पनि हामी कामना गर्दछौँ। र आजको यस बसाइमा हामीसँग सिक्किमदेखि जोडिनुभएका आदरणीय सर प्रेम कुमार गुरागाईज्यू, उहाँको मिठो कविता वाचन पश्चात म हजुरहरूप्रति पुनः एकपल्ट हजुरहरूले पठाएको कमेन्टतिर ध्यान आकर्षण गरिरहेको छु। जगत भण्डारीज्यूले भन्नुहुँदैछ मिठो रचना साथै मिठो वाचन, उहाँलाई धेरै धेरै धन्यवाद आफ्नो बहुमूल्य प्रतिक्रियाको निम्ति। शिव अधिकारी मिठो सृजना अनि वाचन भन्नुभएको रहेछ, उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद गरेँ। अनि नमस्ते भनेर निशान दुलानज्यूले भन्नुभएको रहेछ र मैले उहाँलाई पटक पटक जोड्ने प्रयास गरेँ तर उहाँ जोडिन सक्नु भएको छैन। केही समस्या, प्राविधिक समस्या भयो भने त्यसको निम्ति हामी सञ्चालन समितिको तर्फबाट क्षमा प्रार्थी छौँ। कृपया साउन्ड बढाउनुहोस् भन्नुभएको रहेछ जगत भण्डारीज्यूले। होइन सर, कोही बेला साउन्ड ठुलो सानो हुँदै जान्छ, प्राविधिक समस्याले गर्दाखेरि साउन्ड तलमाथि हुनसक्छ, त्यसको निम्ति क्षमा प्रार्थी छौँ। किनकि सबैको समस्या अहिले नेटवर्क टेक्नोलोजीले गर्दाखेरि समस्या देखा परिरहेको छ, त्यसको हामीले सबैले बुझ्दै र जान्दै आइरहेको छौँ भने अहिले पर्दामा प्रत्यक्ष प्रसारणको निम्ति मैले धेरैजनालाई जोड्ने प्रयास गरिरहेको छु तर उहाँहरूलाई प्राविधिक समस्याले जोड्न सकिरहेको छुइनँ। जे जस्तो भए पनि सुन्दर सुन्दर कविता र वाचन कुमार गुरागाईज्यूको भनेर शिव रेग्मी अधिकारीज्यूले आफ्नो बहुमूल्य प्रतिक्रिया राख्नुभएको छ भने प्रेम कुमार गुरागाईज्यूले आभारी छु आदरणीय गुरु भनेर भन्नुभएको रहेछ। भने आजको यस बसाइमा फेरि पनि म हजुरहरूलाई केही रचना वाचन गर्न गइरहेको छु। एउटा गजल, प्रेमिल गजल वाचन गरेर फेरि पनि म कार्यक्रमलाई सहज ढङ्गमा अगाडि बढाउने प्रयास गर्नेछु। गजलको शेर यसरी सुरु हुन्छ। आउँछौ भनी पर्खी बसे तिम्रो याद बोकेर मनमा, आउँछौ भनी पर्खी बसे तिम्रो याद बोकेर मनमा, साँचेको छु तिमीलाई दिन केही खुसी बोकेर तनमा। आउँछौ भनी पर्खी बसे तिम्रो याद बोकेर मनमा, साँचेको छु तिमीलाई दिन केही खुसी बोकेर मन तनमा। व्यस्तताको त्यो दूरीले टाढा नबनाओस् हाम्रो सम्बन्ध, व्यस्तताको दूरीले टाढा नबनाओस् हाम्रो सम्बन्ध, तिमीलाई बुहारी बनाएर चिनाउने छु आफन्तजनमा। आउँछौ भनी पर्खी बसे तिम्रो याद बोकेर मनमा, साँचेको छु तिमीलाई दिन केही खुसी बोकेर तनमा। यो माया प्रेम अभिलाषा जिउँदो हुँदा, यो माया प्रेम अभिलाषा जिउँदो हुँदा साँच्नु पर्ने रहेछ, यो माया प्रेम अभिलाषा जिउँदो हुँदा त साँच्नु पर्ने रहेछ, नत्र छुटिँदो रहेछ भित्तामा टाँसिएको फोटो झैँ आफ्नोपनमा, नत्र छुटिँदो रहेछ भित्तामा टाँसिएको फोटो झैँ आफ्नोपनमा। केही पाएर केही गुमाएको महसुस हुँदै थियो, केही पाएर केही गुमाएको महसुस हुँदै थियो हिजोसम्म, केही पाएर केही गुमाएको महसुस हुँदै थियो हिजोसम्म, तिम्रो साथले खोइकुनी किन हो पुर्याउँछ यादको वनमा। केही पाएर केही गुमाएको महसुस हुँदै थियो हिजोसम्म, तिम्रो साथले खोइकुनी किन हो पुर्याउँछ यादको वनमा। आउँछौ भनी पर्खी बसे तिम्रो याद बोकेर मनमा, साँचेको छु तिमीलाई दिन केही खुसी बोकेर तनमा। अन्तिम शेरमा छु। लेख्दा लेख्दै तिमीलाई मनमा राखेको नबिर्सनु कहिले, लेख्दा लेख्दै तिमीलाई मनमा राखेको नबिर्सनु कहिले, दुःख सुख जे जस्तो हुन्छ जिउनु पर्छ मिलेर पनमा। लेख्दा लेख्दै तिमीलाई मनमा राखेको नबिर्सनु कहिले, दुःख सुख जे जस्तो हुन्छ मिलेर जिउनु पर्छ जन्मा। आउँछौ भनी पर्खी बसे तिम्रो याद बोकेर मनमा, साँचेको छु तिमीलाई दिन केही खुसी बोकेर तनमा, साँचेको छु तिमीलाई दिन केही खुसी बोकेर तनमा। धन्यवाद। यो एउटा प्रेमिल गजल हजुरहरूलाई मैले सुनाएर आफ्नो जे जस्तो तरिकाले सुनाएर सके भने हजुरहरूले के कस्तो यसको प्रतिक्रिया दिनुभयो त्यस विषयमा पनि म हजुरहरूलाई हजुरहरूको प्रतिक्रियाप्रति ध्यान आकर्षण गरिरहेको छु। नमस्कार विकासज्यू, साथै सम्पूर्ण साहित्य अनुरागी मनहरूमा नमस्कार भनेर विकास क्षितिज कुलुङज्यूले भन्नुभएको रहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। सँगै आजको यस बसाइमा स्वागत जनाउँदछु। राधा शरणले भन्नुभएको छ, नमन सर, म मेनुका शर्मा दक्षिण सिक्किमबाट भन्नुभएको रहेछ। उहाँलाई पनि आजको यस कार्यक्रममा स्वागत जनाए। साथसाथै उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसरी प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ भने मैले फेरि पुनः हजुरहरूलाई नै जोड्ने प्रयास बारम्बार गरिरहेको छु, तर जोडिन सकेको छैन। मैले यहाँबाट जगत भण्डारीज्यू, कृष्ण शर्माज्यू, कविता भट्टराईज्यूलाई मैले बारम्बार जोड्ने प्रयास गरिरहेको छु। अनि अहिले भर्खरै पर्दामा मैले आदरणीय सर निमा छिरिङ भोटियाज्यूलाई पनि मैले देखिरहेको छु। उहाँ पनि भर्खर हामीसँग जोडिनु भएको छ नि, उहाँलाई पनि आजको प्रत्यक्ष प्रसारणमा स्वागत जनाउँदै साहित्यिक अभिनन्दन गर्दछु भने उहाँ पनि पर्दा पछाडि बसेर हामीलाई सहयोग गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। मिल्छ भने सर पनि जोडिन सक्नुहुन्छ, आफ्नो उहाँबाट रिक्वेस्ट पठाउनु होला। मैले यहाँबाट धेरैजनालाई रिक्वेस्ट पठाएको, रिक्वेस्ट असफल भइरहेकोले गर्दाखेरि म क्षमा प्रार्थी छु भने अर्चना शर्मा आकृतिले मिठो कमेन्ट लेख्नु भएको छ नि, त्यो कमेन्ट हजुरहरूलाई म साझा गर्न गइरहेछु। म त केवल अक्षरहरूलाई मनदेखि माया गर्ने र एक सामान्य साहित्य प्रेमी हुँ। साहित्यको गहिराई अझै नजानेको भए पनि शब्दहरूलाई आत्माको स्पर्शले लेखिरहेको छु। मेरो साना रचना तपाईँहरूको माया, साथ र आशीर्वादको प्रतीक्षा गरिरहेको छ। सम्पूर्ण साहित्य प्रेमीहरूप्रति मेरो हृदयदेखि निस्किएको कृतज्ञता अर्पण गर्न चाहन्छु, किनभने तपाईँहरू र मेरो शब्दहरूमा साँच्चा सारथी हुनुहुन्छ। हार्दिक धन्यवाद सम्पूर्णमा भन्नुभएको रहेछ। यति मिठो प्रतिक्रिया दिनुभएकोमा बहिनी अर्चना शर्माज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म पुनः हजुरहरूप्रति आजको यस कार्यक्रमको अर्को चरणमा प्रवेश गरेको छु भने अर्को चरणमा म हजुरहरूलाई एउटा कविता वाचन गरेर सुनाउन गइरहेको छु। के कस्तो लाग्छ हजुरहरूले यस कविताको वाचन पश्चात आफ्नो कमेन्ट अवश्य राखिदिनुहुन्छ भन्ने म आशा व्यक्त गर्दछु। कविताको शीर्षक छ बाको चिठी छोरालाई। यो एउटा सत्य घटनामा आधारित बनेको कविता हो। जस जसका छोराछोरीले बा आमालाई वृद्धाश्रममा लगेर राखेका थिए, उनीहरूप्रति त्यो वृद्धाश्रममा भएको बाबाले लेखेको पत्र हो। यो एउटा पत्र मात्र होइन, यो पूर्णाङ्क एउटा घरको मूल खाँबो बाबा जसले भोगेका दुःख, पीडा, हाँसो, रोदन, हार जित, सङ्घर्षको हरेक कहानीहरू अनि वेदनाहरू यसभित्र छरपष्ट भएर भिजिएका छन् भने पुनः म हजुरहरूलाई वाचन गर्न गइरहेको छु। वृद्धाश्रममा भएको आमा बाबाप्रति समर्पित यो कविता यसै बेङ्गलोरमा जन्मेको कविता हो। बेङ्गलोरको एउटा वृद्धाश्रममा मेरो पनि सेवा कार्यले उपस्थित हुँदाखेरि एउटा बाबाले पोखेको भावुक शब्दबाट उब्जेको भावना हो। हजुरहरू समक्ष म यस कवितालाई वाचन गर्न गइरहेछु। कविताको शीर्षक रहेको छ बाको चिठी छोरालाई। यो अधुरो सपना थाती राखेर, यो अधुरो सपना थाती राखेर केही क्षण निदाएको छु। बिउजनलाई अझै मेरो पाखुरीमा बल बैस सकेको थिएन रहेछ। उमेरभरिको तिम्रो भविष्यको भागदौड गर्नलाई मैले कैयौँ रातहरू अनिन्दो बिताएँ, कैयौँ पलहरू मैले सुख बेचेर दुःख कमाएको थिएँ। मरेको छैनन् पाखुरीमा अझै रगत मासीहरू मेरा, भेलवाडीसँग पसिना बगाएको खेतहरूमा मेटिएका छैनन् थाप्लो भरि नाम्लोको डामहरू, चरचर च्यातिएर घाउको डाम बसेको छ अझै पनि। सुकेको छैनन् अझै आँखाका नानीहरूमा आमाको आँसुका कणिकाहरू। 9 महिना पीडा सहेर प्रसव पीडामा मृत्यु प्रान्त भई तिमीलाई संसार देखाएको त्यो पल एकपल्ट तिमीले मनदेखि सोचेर हेर त। कति अनिन्दो रातहरू बिताएको थिइन् तेरी आमाले, कति भरोसा, कति कष्टमय जीवनहरूलाई पनि उसले सङ्घार गरेको थिइन्। उसको रहर, इच्छा, चाहनाहरू तिमीले त्यसै बेला मारिदिएको थियौ जब तिमी गर्भमा आएको थियौ। उसको हँसिलोपन, ऊ रमाउने पल, उसँगै बिताउने उसका साथी सङ्गी, उसका आफन्त, हरेक कुरालाई उसले बिर्सेको थिइन्। हजारौं सपनाहरू बेचेर कैयौं पीडासँग आँसु पिएको बेलामा मैले पनि तिमीलाई दुई चार शब्द लेखिदिए, त्यसको निम्ति तिमीलाई हार्दिक शुभकामना। तिमी त जिउँदो मूर्तिलाई घरदेखि पन्छाएर ढुङ्गाको मूर्तिलाई पूजा गर्ने महान भक्त परेछौ। निर्जीव आडम्बरको धार्मिकतामा तिम्रो ईश्वर कहिले नमरुन्। तिमीले सधैँ श्रद्धा, भक्ति र साधना गरिरहनु, जमाइरहनु। तिम्रो आउने पिँढीले पनि त्यो परम्परालाई अपनाएर सिरोपर गरोस्। पीडाले रोगी बनाएको तेरी आमालाई अन्तिम भेट चढाउन पक्कै पनि आउँछस् होला, प्रतीक्षा साँचेको छु। त्यो बेलासम्म पनि जसरी तिमीले त मलाई घरको ढोका बन्द गर्थ्यौ, मेरो वृद्ध आश्रमको ढोका खुल्लै हुन्छ। तिमी आफ्नो पापको घैँटो धुन अवश्य पनि त्यहाँ आउँछौ भन्ने मलाई आशा छ। आँगनभरि बिस्कुन निफोनेको जस्तै मलाई त घरदेखि निफोनेर टाढा एक दूर बस्तीमा पठाइदिएछौ, जहाँ मैले शून्यता बाहेक र अन्यल विचारधारा बाहेक केही पनि कल्पना गर्न सकिरहेको छुइनँ। हेर्दा हेर्दै जवानी कति छिटो बुढो हुँदो रहेछ, मैले कल्पना पनि गर्न सकेको थिइनँ, किनकि त्यो खोड त मैले आफै भित्र पो उमारेको थिएछु। जिउँदो हुँदा तिमी लड्छौ कि मर्छौ कि भनेर बचाइरहे, बढेपछि तिमीले नै मलाई जिउँदै मार्छौ भनेर मैले कल्पना पनि गरेको थिइनँ। आज म यति निशब्द छु, आज म यति निशब्द छु, अक्षरहरूको मनको वेदना पोखिरहेको छु। आज म यति निशब्द छु, अक्षरहरूले मनको वेदना पोखिरहेको छु। आशा छ यो मनको पीडाले भरिएको आवाज तिमी सामु पुगोस्, जसरी भए पनि तिमी सामु पुगोस्, किनकि म मृत्यु प्रान्त हुनुभन्दा अघि मेरो अक्षरहरू तिम्रो कानमा गुन्जियोस्, तिम्रो मन मस्तिष्कमा सजियोस्, कतै तिमीमा पनि त्यो संस्कार फेरि पलाउँछ भन्ने कामना गरेको छु। तर ती पीडाहरू पोखाउँदा पोखाउँदै कतै मनमा डर पनि उत्पन्न भएको छ। ती पीडाहरू पोखाउँदा पोखाउँदै मनमा पनि कतै डर भएको छ, फेरि तिम्रो जवानी जोसले म माथि झ्याम्मै गर्जिन्छौ कि भन्ने किनकि यो हाड मासु भएको शरीरले तिम्रो बल र क्षमतावानलाई मैले सम्हाल्न सक्दिनँ। घरमा बुहारी छोराछोरी ठिकै छन् होला, सन्चो सुविधै छ होला। छोराछोरीलाई तिम्रो हितको शिक्षाले संस्कार सिकाउनु, ताकि तिमी पनि हामी जस्तै बुढो हुँदा घरिघरि हामी जस्तै वृद्धाश्रम धाउनु नपरोस्। ए छोरा, तिमी सक्छौ भने तिम्रो छोराछोरीलाई दिएको बालापनको खुसियाली जस्तै मलाई पनि अलिकति मेरो जवानी फर्काइदेऊ, ताकि म पनि मेरो जवानीसँगै बालापनको याद र अँगालेर केही क्षण भए बाँच्न चाहन्छु। यो घडीले कहिले मलाई स्तब्ध बनाउँछ त्यो मलाई थाहा छैन, तर चलिन्जेलसम्म म पनि मेरो पुरानो संसारमा एकपल्ट रमाउन चाहन्छु। रित्तो गोजीमा हजारौं खुसीहरू भरेर मैले पनि जवानीसँगै मेरा बालापनहरू यसरी समेटेर अगाडि बढेको थिएँ। जब तिमी आयो, तिमी आएपछि मैले मेरो बालापन र मेरो जवानी तिमीलाई समर्पित गरेको थिएँ। कति रोचक थिए ती पलहरू, कति साधारण थिए, कति खुसी थिए, कति रमणीय थिए। मैले कल्पना गरेर तिमीलाई मेरो भावनामा पोखिरहेँ। थाकिसके छोरा अब म हरेक दिन हजारौं छोराहरूले थाकिसके म छोरा अब हरेक दिन हजारौं छोराहरूको मिठो बोली र आश्वासनले कहिलेकाहीँ लाग्न थाल्छ। यो मस्त निन्द्रामा म आफ्नै घरमा पो छु कि भन्ने सपना देखिरहेको महसुस गर्छु। कालान्तरमा वृद्धाश्रमको ढोकामा तिमी आउँछौ कि भनेर टोलाइरहेको यो आँखा कहिले निदाउन सकेन। यो कापिरहेको हातले जे जस्तो मनमा गुन्जियो शब्दहरू पोख्दै गए, पोख्दै गए। त्यो पोख्दै गएको शब्दले मलाई पनि अन्तिम विदाई मिल्छ कि भन्ने अभिलाषा मनभरि साँच्दै तिमीलाई यो पत्रचार गरिरहेको छु। आशा छ यो पत्रचार तिमी सामु पुगोस् भन्ने। अब त तेरी आमा पनि अन्तिम सास लिएर बाँचिरहेको छ। तेरो पीडाहरू मनभरि सजाएर ऊ छ्याप्पै कतिखेर निदाउँछिन् त्यो मलाई थाहा छैन। ऊ निदाएपछि मेरो पूर्णाङ्क जिन्दगीमा एक पाटा अन्धकार बनेर जान्छ अवश्य पनि, किनकि अहिलेसम्मको मेरो जिन्दगीको दुःख सुखको सारथी ऊ बाहेक को नै थियो र। अन्तिम बिदाई दिन तिमी पक्कै आउँछौ होला छोरा, किनकि तिम्रो प्रतीक्षाले कतै हामी पनि वैकुण्ठमा बास गर्छौँ कि भन्ने आशा र कामना मनभरि साँचेको छु। अन्तिम बिदाईमा तिमी आउन नसके पनि एक दिन बाउ बनेर आफ्नो सपना छोराछोरीलाई समर्पित गरेर रित्तो हुँदा पक्कै आउनु है यो वृद्धाश्रम, तिम्रो निम्ति यो ढोका सधैँ खुल्ला रहन्छ। यति नै भने तिमीलाई तिम्रो आगामी दिनहरूको निम्ति धेरै धेरै शुभकामना। फलोस् फुलोस्, फस्टाएर जाओस्, सभ्य भई संस्कार बटुलेर आफ्नो परिवारलाई सुखी राखेर अगाडि बढाउनु। बस यति। उही तिम्रो बाबा। धन्यवाद। यो बाबाको चिठी छोरालाई मैले हजुरहरूलाई वाचन गरेर सुनाएँ। हजुरहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। अनि मैले यहाँ पर्दामा हाम्रो आदरणीय वरिष्ठ साहित्यकार आदरणीय सर तिलक ओलीज्यूलाई पनि देखिरहेको छु। आजको यस बसाइमा उहाँलाई पनि मैले स्वागत जनाउँदछु। मैले धेरै पटक यहाँबाट सबैलाई रिक्वेस्ट गरिरहेको छु, तर कसैको पनि एक्सेप्ट हुन सकेको छैन। अनि म हजुरहरूले पठाएको कमेन्टलाई नै एकपल्ट निहालिरहेको छु। जगत भण्डारीज्यूले भन्नुभएको रहेछ, मन छोयो रचनाले भन्नुभएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद। सुन्दर प्रसाद रिजालले एउटा गद्य कविता पठाउनु भएको रहेछ। कविताको शीर्षक छैन रहेछ, तर पनि उहाँले एउटा कविता पठाउनु भएको रहेछ। यस कवितालाई म केही बेरपछि वाचन गर्नेछु भने। प्रेमकुमार गुरागाईज्यूले पनि अर्को कविता पठाउनु भएको रहेछ। कविताको शीर्षक छ म, उहाँको पनि म कवितालाई वाचन गर्ने नै छु।
अहिलेसम्म हामी यस प्रत्यक्ष प्रसारणको अन्तिम चरणमा आइपुगेको छौँ भने मैले यहाँबाट धेरैजनालाई जोड्ने प्रयास गरिरहेको छु, तर कसैसँग पनि जोड्ने प्रतिक्रिया नभएकोले गर्दाखेरि उहाँहरूको जोड्ने प्रक्रियाहरू सबै डिक्लाइन भएर जाँदैछ भने हजुरहरूप्रति म क्षमा चाहन्छु। यो प्राविधिक समस्याले गर्दाखेरि हजुरहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिएर आजको कार्यक्रमलाई सहज र सफल बनाउन असमर्थ भए। हजुरहरूप्रति म क्षमा प्रार्थी हुँदै म अन्तिम चरणमा सुन्दर प्रसाद रिजालज्यूको एउटा रचना म वाचन गर्न गइरहेको छु। उहाँको यो कविताको शीर्षक नै कविता नै रहेछ। कविता दारूको भट्टी होइन, कविता दारूको भट्टी होइन, कविता रक्सीको प्याला होइन, कविता दारूको भट्टी होइन, कविता रक्सीको प्याला होइन। यसमा नशा छ तर खाएर होइन, यसमा नशा छ तर खाएर होइन, यसमा रस छ तर निचोरेर होइन, यसमा अनेक स्वाद छ चाखेर होइन। यसमा गोली छ तर बन्दुकको होइन, यसमा गोली छ बन्दुकको होइन, यसमा झापड छ तर औँलाको होइन। यसमा भएको सत्यताले समाज उफ्रिन्छ, यसैको नसाले देश विदेश सप्रिन्छ। यसमा भएको सत्यताले समाज उफ्रिन्छ, यसैको नसाले देश विदेश सप्रिन्छ। नेताका कुर्सी आफै हल्लिन्छन्, नेताका कुर्सी आफै हल्लिन्छन्, तैपनि यो शक्तिशाली भूकम्प होइन। नेताका कुर्सी आफै हल्लिन्छन् तर पनि यो शक्तिशाली भूकम्प होइन। यसैले कवितामा दारू भट्टी हुँदैन होइन। कविता समाजको स्वाद त ऐना हो, कविता देशको चौतर्फी मौलिकता हो, तर पनि कविता नबुझ्नेलाई यो कागजको कोष्टा हो, तर पनि कविता नबुझ्नेलाई कागजको कोष्टा हो, बुझ्नेलाई त यो साँच्चीकै अनौठो हिरा हो, बुझ्नेलाई साँच्चीकै यो अनौठो हिरा हो भनेर सुन्दर प्रसाद रिजालज्यूले हामीलाई एउटा मिठो कविता पठाउनु भएको छ। उहाँ कहाँदेखि हुनुहुन्थ्यो, उहाँले आफ्नो ठेगाना राख्नु भएको थिएन भने अर्को कविता रहेको छ प्रेमकुमार गुरागाईज्यूको कविताको शीर्षक रहेको छ म। मेरो मनै साथी हुँ, मेरो मनै साथी हुँ, मेरो मनै दुश्मन हुँ, मेरो मनै साथी हुँ, मेरो मनै दुश्मन हुँ। कसैलाई भन्न नसकेको, कसैलाई नदेखेको युद्ध लड्दैछु, कसैलाई भन्न नसकेको, कसैलाई देख्न नसकेको युद्ध लड्दैछु। म खुसी हुनु नै मेरो घरका पाहुनाहरू हुन्, म खुसी हुनु नै मेरा घरका पाहुनाहरू हुन्। रहरहरूले जे मान्छ म त्यही हुँ, मेरो मनै साथी हो, म नै दुश्मन हुँ। सम्झाउनेहरूको भिडमा सम्झाउने आफै म नै मेरो म नै हुँ। मेरो हाँसो मै हुँ, मेरो उदास मै हुँ, मेरो समस्या मै हुँ, मेरो हाँसो मै हुँ, मेरो उदास मै हुँ, मेरो समस्या मै हुँ। अन्तमा मेरो समाधान पनि म नै हुँ। कसैलाई जित्ने रहर छैन, मेरो जित म नै हुँ। कसैसँग हार्ने मनै छैन, मेरो हार्ने म नै हुँ। यसैले म नै साथी हुँ, म नै दुश्मन हुँ। सहनै नसक्ने गरी मन दुख्दा पनि मन मेरो नै त हो। अन्तिम हरफमा छु। उसकै माया लागिरहनु पनि लाग्छ ऊ मेरै हो, उसकै माया लागिरहनु पनि लाग्छ ऊ मेरै हो। म मेरो हुनुमा म आफ्नै हो, म मेरो हुनुमा म आफ्नै हुँ। आफ्नाहरू सबै भए पनि केवल म आफ्नो मात्र हुँ। यसैले मेरो मनै साथी हो, मेरो मनै दुश्मन हो। साँच्चै नै म को हुँ र म भित्र के छ भन्ने आफूले व्याख्या जबसम्म गर्नु सक्दैन तबसम्म उसले संसारको परिवेश, गतिविधि, संसारको शिष्टाचार, समाजमा भएको हरेक गतिविधि, हरेक कुरालाई उसले पक्कै पनि निहाल्न सक्दैन। किनकि हामीभित्र दुई तरिकाका दुश्मनहरू हुन्छन्। एक जो आफूभित्र हुन्छन्, अहम, घमण्ड, क्रोध, रिस, यी हाम्रा परम दुश्मनहरू हुन्। यदि यो हामीले प्रत्यक्ष रूपमा बाहिर निकालेर आफूलाई निहाल्न थाल्यौँ भने पहिलो दुश्मन हामीले आफूभित्र भेट्छौँ। किनकि त्यो खोट, हामीले आफूभित्र उमारेको हुन्छौँ। भनिन्छ खोट उमार्नेलाई मात्र थाहा हुन्छ, उम्रिने ठाउँलाई होइन। खोट जहाँ उम्रिन्छ त्यो ठाउँलाई मात्रै व्यक्तिले मात्रै बुझेको हुन्छ कि यहाँ खोट उत्पन्न भयो, किनकि त्यो उमार्ने ठाउँले कदापि पनि त्यो खोटको विषयमा परिभाषा बुझेको हुँदैन, त्यसको विश्लेषण बुझेको हुँदैन। अनि अर्को दुश्मन आफूदेखि बाहिरको भौतिक, आध्यात्मिक, साथसाथै नैतिक हरेक विचारधारामा बाहिरबाट आफूलाई हेर्ने दृष्टिकोणमा हुन्छ। कसैले उन्नति गर्दा जल्ने, कसैले उन्नति सँगसँगै प्रगतिहरूको बाटोहरूमा बाधा पुर्याउने, यी हाम्रा परम दुश्मनहरू हुन्। यी दुश्मनहरूलाई हामीले जहिले पनि माया, प्रेम र सद्भावले सधैँ स्वागत गर्नुपर्छ। यदि हामीले उनीहरूलाई माया प्रेमले जित्न सकेनौँ भने उनीहरूको त्यो व्यवहारले हामीलाई जितेर लान्छ अनि हामी पनि त्यसैतर्फ जान्छौँ। र अहिले पर्दामा मैले आदरणीय साथी सुरक्षा भुजेलज्यूलाई पनि देखिसकेको छु भने हजुरलाई पनि आजको यस कार्यक्रममा स्वागत जनाउँदछु। अनि उत्कृष्ट वाचनप्रति आभारी छु आदरणीय विकास सरप्रति भन्नुभएको छ प्रेम कुमार बुढागाईज्यूले। अनि मेरा पुराना किताबहरू भनेर अर्चना बहिनीले पनि एउटा रचना पठाउनु भएको रहेछ। त्यो रचनालाई पनि म केही क्षणमा वाचन गर्नेछु भने वाह वाह शब्दलाई सम्बोधन गरे अनि वाचनलाई मनमुटुमा सलाम। सामाजिक सञ्जालमा जोडिनु पर्ने कविता मिठो साह्रै मिठो, आमा बाबाको निस्वार्थ मायाप्रति भावुक सम्झना गरे, संसारका सबै आमा बाबालाई धेरै धेरै माया अनि सम्झना भन्नुभएको रहेछ प्रेम कुमार गुरागाईज्यूले। अनि वाह मन छुने कविता भनेर अर्चना बहिनीले भन्नुभएको रहेछ। अनि मैले यस प्रत्यक्ष प्रसारणमा नेपालदेखि एक वरिष्ठ साहित्यकारलाई जोड्ने प्रयास गरिरहेको छु। प्राविधिले साथ दियो भने अवश्य म उहाँलाई जोड्नेछु। नमस्कार सर, हजुरलाई आजको यस प्रत्यक्ष प्रसारण भव्य स्वागत जनाउँदछु। अनि साथसाथै यो रात्रिकालीन साँझकालीन बसाइले सुरु गरेको प्रसारणमा हजुरलाई साहित्यिक अभिनन्दन पनि गर्दछु। अनि आफ्नो परिचय प्रिय दर्शकहरूलाई राखिदिनु होला।
सर्वप्रथम भाइ मलाई जोड दिएकोमा भाइप्रति कार्यक्रमप्रति आभारी छु। म रचकी छहरा 3 नवलपुरबाट यो कार्यक्रम सञ्चालन गरेको देखेर यसो जोडियौँ जस्तो लाग्यो र जोडिन पाउँदा भाइसित हर्षले विभोर भएको छु। र आवाज सुनिएछ बाबु?
सुनिरहेको छ।
प्रष्ट छ। म अब अहिले भर्खर तयार पालेको कविता वाचन गर्छु, सुनेर अमूल्य सुझाव दिनुहुन सबैलाई विनम्र अनुरोध गर्दछु। वाचन गरौँ। अलि इको आछ क्या हो?
ठिकै छ सर मेरोमा त, तर बाहिरबाट
त्यो म्युटमा बसिदिउँ न बरु, भाइ पनि म्युटमा बसिदिउँ त, त्यही पनि राम्रो आउँछ कि आवाज। हस्, म वाचन गर्छु है। ओखलढुङ्गा शीर्षकको कविता, अनुष्टुप छन्द। तिम्रो ओखलढुङ्गाको सक्दिन गर्न वर्णन, नेपाली जनका माझ छ उत्कृष्ट सधैँ झन। हराभरा पहाडी नै हो भोजपुरको धरा, सिद्धि चरणका सामु राख्न सक्छु म के कुरा, सिद्धि चरणका सामु राख्न सक्छु म के कुरा। धरा सुहाउँदो काव्य टप्प टिपेर माझमा राख्न सिपालु नेपाली जनका खुद आत्मा। बन्यौ कवि तिमी प्यारो मुलुक भरि सर्वदा, प्यारो ओखल ढुङ्गा छ यत्र तत्र सधैँ सुधा।
प्यारो ओखल ढुङ्गा छ, यत्र तत्र सधैँ सुधा। सुनिराखु सधैँ जस्ता कविता रसिला तिमी, भयौ सिपालु औधी नै बयान गर्न पो जिमी जिमी। चित्रण गर्न नै जान्ने प्राकृतिक धरा जति, वर्णन गर्न के सारा मैले सक्थे र यहाँ कति। वर्णन गर्न के सारा मैले सक्थे र यहाँ कति। तिम्रो जन्म जयन्ती हो आज दिन पवित्र त्यो, घर घर सबैले सबै नै छौँ मनाउन तयार पो। दियो बालेर सर्वत्र झकी झकाउ प्राय छ, वाचन कविता गर्दै रमाउँदै समेत छ। वाचन कविता गर्दै रमाउँदै समेत छ, रमाउँदै समेत छ। हस्, धन्यवाद भाइ। के भयो?
धेरै धेरै धन्यवाद आदरणीय सर रसुवा छहराज्यूप्रति, यति मिठो रचना वाचन गरिदिनु भयो।
धेरै अक्षरहरू बाँकी गर्दैछु, तर अब व्यस्तता सबैको त्यस्तै छ। र विशेष रूपमा यहाँ हाम्रो सायद गोपाल बुढाथोकी अलि विकासले बोल्नु बाँकी छ, म अलिकति भनेर यो कुरालाई अहिले नै यहीँनिर सिद्ध्याउँछु।
पर्दामा बसेर हामीलाई आजको यस कार्यक्रमलाई अझै सहज बनाउन उपस्थित हुनुभयो, त्यसको निम्ति हामी सम्पूर्ण सञ्चालन समितिको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि विशेष चाहिँ पञ्जीकरणको लागि दाइले अमृत माधवको दाजु हुनुहुन्थ्यो, उहाँले अस्ति नै भन्नुभएको।
आगामी दिनहरूमा पनि यसरी नै प्रत्यक्ष प्रसारणमा जोडेर आफ्नो बहुमूल्य समय दिएर रचना वाचन गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्दै हजुरलाई पनि आजको यस पल सँगसँगै शुभरात्रि पनि।
अनि यो कामलाई लिएर हामी अलिकति सिरियस हुनुपर्छ। त्यस पछाडि के के गर्नुपर्ने कुराहरू छ त्यो हामीले पछि डिस्कस गर्नुपर्छ। र मेन कुरा चाहिँ फिजिकल सम्पर्क।
हस्, मलाई कार्यक्रममा जोड दिएको भाइप्रति कार्यक्रमप्रति आभारी छु। हृदयदेखि हार्दिक नमस्कार गर्दछु र मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय श्रेष्ठलाई हृदयदेखि हार्दिक नमस्कार गर्दै यसमा भएका कमी कमजोरी औँलाइदिनु भएको भए अझ हर्षले विभोर हुन्थे भन्दै भाइको कार्यक्रम साहित्यिक कार्यक्रम उत्कृष्ट बनोस् भन्दै बिदा हुन्छु। जय साहित्य, मङ्गलमय शुभरात्रि।
उहाँ हुनुहुन्थ्यो ओखलढुङ्गादेखि रसो छहरा, एक वरिष्ठ साहित्यकार जसले हरेक दिन हामीलाई साहित्यको क्षेत्रमा यो गल्ती त्यो गल्ती भनेर टिका टिप्पणी गरेर दोहोऱ्याइरहनु भएको थियो। उहाँप्रति आभारी रहँदै म कार्यक्रमको अन्तिम चरणमा पुगिसकेको छु, किनकि मेरो आफ्नो गाउँमा भएको एउटा संस्था प्रगतिशील कला मञ्चको आज पनि हाम्रो एउटा महत्त्वपूर्ण सभा बस्ने भएकोले सभा सञ्चालन भइसकेको छ। त्यस सभामा पनि म उपस्थित रहनुपर्नेछ। अनि जाँदा जाँदै म जगत भण्डारीज्यूको एउटा मुक्तक वाचन गरेर बिदा लिन चाहन्छु। उहाँको मुक्तक यस प्रकार सुरु हुन्छ। अतीतलाई भुलेर वर्तमानलाई अँगाल्नु पर्दो रहेछ, अतीतलाई भुलेर वर्तमानलाई अँगाल्नु पर्दो रहेछ, छरपष्ट भएको यो संसारलाई सँगाल्नु पर्दो रहेछ। अतीतलाई भुलेर वर्तमानलाई अँगाल्नु पर्दो रहेछ, छरपष्ट भएको यो संसारलाई सँगाल्नु पर्दो रहेछ। जे हुन्छ त्यो संसारमा सायद राम्रैको निम्ति हुन्छ, जे हुन्छ यो संसारमा सायद राम्रैको निम्ति हुन्छ। ढुङ्गा जस्तो मनलाई पनि फेरि पगाल्नु पर्दो रहेछ, ढुङ्गा जस्तो मनलाई पनि फेरि पगाल्नु पर्दो रहेछ। अतीतलाई भुलेर वर्तमानलाई अँगाल्नु पर्दो रहेछ, छरपष्ट भएको यो संसारलाई सँगाल्नु पर्दो रहेछ। धेरै धेरै धन्यवाद। अनि हजुरहरूले दिएको बहुमूल्य प्रतिक्रियाहरूलाई म कार्यक्रम पश्चात निहालेर अवश्य पनि त्यसको प्रतिक्रिया राखिदिनेछु। मैले यहाँबाट मुखले प्रतिक्रिया गरेँ भने म लिखित रूपमा पनि हजुरहरूलाई जे जस्तो आफ्नो प्रतिक्रिया राख्नेछु भने म अन्तमा कार्यक्रमको एउटा हामीले अगुवाई बनाएको सूचीलाई फेरि पनि प्रस्तुत गर्न गइरहेको छु। साहित्य जागरण सञ्चालन समितिको कार्यक्रम तालिका विषयमा सोमबार रचना वाचन आउँदो सप्ताहदेखि यस लगातार चलेर जानेछ भने मङ्गलबार पहिलो सोमबार रचना प्रसारण हुनेछ भने मङ्गलबार रचनाहरूमाथि विचार विमर्श, साथसाथै बुधबारको दिन हामी हजुरहरूको रचनालाई फेरि प्रसारण गर्नेछौँ भने बुधबार हामी हजुरहरूले पठाएको रचनालाई प्रसारण गर्नेछौँ अनि बिहिबारको दिन हामी साहित्यको विविध कार्यक्रमहरू लिएर आउनेछौँ। यस कार्यक्रम हामी सधैँको समयमै नै हामी उपस्थित हुनेछौँ। त्यस दिन रचनाको ढाँचा, भाषा शैली अनि नियम सम्बन्धी तथ्य सिद्धान्तहरू विषयमा हामी चर्चा गर्नेछौँ भने त्यस चर्चाले आउँदो भावी पिँढीहरूलाई पनि कलम चलाउन र साहित्यको क्षेत्रमा आउन सहज बनोस् भन्ने एउटा महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने पनि हामी विश्वस्त रहेको छौँ भने शुक्रबार फेरि हामी रचना प्रसारण गर्नेछौँ। त्यस हजुरहरूले पठाएको रचनालाई सम्पादन गरेर हामी अहिले पोस्टरमा रचना तयार गर्दैछौँ भने त्यस रचनालाई हामी शुक्रबारको दिन प्रसारण गर्नेछौँ। शनिबार हामी फेरि गीती लयसँगै रचना वाचनहरू गर्नेछौँ। त्यस दिन विभिन्न छन्दहरूमा रचना वाचन हुनेछन् भने गजल, स्वतन्त्र गजल, गीती लयमा साथै बहरमा पनि गजल वाचन सँगसँगै साहित्यका कुराहरू पनि हामी त्यस दिन उठान गर्नेछौँ भने अन्तिम सप्ताहको आइतबार छुटपुट भएका कतिपय रचनाहरू छुटेका हुन्छन्, ती रचनाहरूलाई समेटेर प्रसारण गरेर हामीले त्यस दिन पनि साहित्यको कुराहरूलाई पनि सिरोपर गर्नेछौँ। यो थियो हाम्रो साप्ताहिक कार्यक्रमको तालिका। हरेक सप्ताह यसरी चल्नेछ। अनि हजुरहरूले पठाएको रचना मेरो ढिलाइ भयो, मेरो रचना आएन भनेर बारम्बार हजुरहरूले प्रतिक्रिया देखाइरहनु भएको छ। यसको निम्ति हामी क्षमा प्रार्थी छौँ, किनकि हामीले नियमित रचना प्रसारण गर्न छोडेर अहिले हामीले हप्तामा 4 पटक मात्र रचना प्रसारण गर्ने जमर्को गरेको हुँदा केही रचनाहरूमा ढिलाइ भएकोले गर्दा यस पटकदेखि हामी हप्तामा 4 पटक रचना प्रसारण गर्ने भएको छौँ। धैर्य गरेर बस्नुहोस्, तपाईँहरूको रचना उत्कृष्ट बनेर कार्यक्रममा प्रस्तुत रहोस् भन्ने हामी कामना पनि गर्दछौँ। साथसाथै उत्कृष्ट बनेको यस रचनाले हजुरहरूको रचनाबाट सम्मान पत्रको भागीदार बन्न पनि सक्षम बन्नुहुन्छ भन्ने आशा राख्दै आज सम्पूर्ण जतिजनाले हामीलाई निहालिरहनु भएको छ हजुरहरू सम्पूर्णलाई हामी सञ्चालन समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि हजुरहरू समक्ष यसरी नै बसेर साहित्यका भलाकुसारी केही रचना वाचनहरू गर्ने मौका मिलोस् भन्दै सम्पूर्णलाई फेरि पनि हामी सञ्चालन समितिको तर्फबाट धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा भेट्ने बाचाको साथ म कार्यक्रम सञ्चालक विकास क्षेत्री अञ्जान हजुरहरूबाट छुटिन चाहन्छु। हस्त शुभरात्रि, सम्पूर्णलाई शुभ पल रहोस्। सम्पूर्णको मिठो निन्द्राले शुभ बिहानीको आगमनमा हर्ष उल्लास र उमङ्गहरू धेरै बढेर आओस् भन्ने कामना गर्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। हस्त शुभरात्रि, जय साहित्य।